हेलो। हाँ बुढी, आज चाहिँ अलिकति घाँटी चाहिँ अलि उ भएको छ, लेमन टी, 2 कप लेमन टी पकाएर होइन, यो ड्युटीको काउन्टरमा लिएर आइज ल। होइन, साथी छैन, तिमीलाई र मलाई भनेको, यतै तिमीलाई होइन, 2 कप लेमन टी। ल, लिएर आइज ल, यतै ड्युटी ल।
लेमन टी भने के मलाई केही आउँदैन। मैले त्यो दुध हाल्या, चायपत्ती हाल्या, चिनी हाल्या बनाए। लेमन टी भने केही आउँदैन म क्या हो।
खत्तम भयो यार, खत्तम भयो, जिन्दगी बर्बाद भयो यार मेरो। माइनर ल्याङ्ग्वेज लेमन टी लिएर आऊ बुढी भनेको गाइज। लेमन भनेको बुढी त्यो हाम्रो गाउँले भाषामा भन्छ नि, लोकल भाषामा, हाम्रो घरको खेतबारीमा हुन्छ नि रुख के रुख, त्यो कागती भन्छ नि गाउँले भाषामा कागती, हाम्रो लोकल भाषामा कागती, नेपाली भाषामा कागती। त्यो कागतीको रुख के चुक जस्तो रुख हुन्छ नि, नत्र राम्रोसँग सम्झाउने चुक जस्तो रुख हुन्छ नि, त्यही हो लेमन भनेको। त्यसलाई चाहिँ इङ्ग्लिसमा लेमन भन्छ। लेमन अनि निचोरेर पुरै लेमनको त्यो पानी यहाँ होइन, रस जुस जस्तो बनाएर हालेर त्यसलाई चाहिँ इङ्ग्लिसमा लेमन टी
कागतीको चिया ल्याइकन आ भन्नुपर्ने त, लिमन भन्नुपर्ने, कागतीको चिया ल्याइकन आ भन्नुपर्ने।
ए, तिमीलाई चाहिँ नेपालीमा कागतीको चिया लिएर आ भन्नु।
शुद्ध नेपाली, मलाई इङ्ग्लिस आउँदैन, नेपाली र हिन्दी आउँछ।
गाह्रो छ, गाह्रो छ जीवनमा, बाँच्नै गाह्रो छ।
अरू केही आउँदैन। बेङ्गलोर आएर हिन्दी जानेको छु, अरू केही जान्दैन म अरू।
त्यही पनि अलिकति इङ्ग्लिस जान्नै पऱ्यो क्या बुढी होइन। अब लेमन टी भन्देला काहीँ, अब तिमी त काम गर्ने मान्छे यताउता लेमन टी भन्देला, अब बुझ्नु पऱ्यो नि अलिकति त, सामान्य भाषा हो नि त बुढी होइन, अब यति भाषा त बुझ्नु पऱ्यो नि। ल अबदेखि रोज क्लास लिऊ ल मसँग। ल।